सो आजको क्लासमा चाहिँ हामी के पढ्छौँ भन्दा अस्ति सम्राट भाइले एउटा कुरा नोट गराएको थिए कि हामीले लगइन पेजमा चाहिँ नेभिगेसन बार एन्ड फुटर चाहिँ नराख्ने तरिका कस्तो होला दाइ भनेर एउटा क्वेसन गरेको थियो, राइट? सो आज चाहिँ फर्स्टमा हामीले त्यही टपिक कभर गर्छौँ। ओ या, लास्टमा चाहिँ हामीले यो साइडमा काम गरेको नि, राइट? कन्ट्याक्ट, एबाउट, होम अनि यो सबै नेभिगेसन बार अनि यो चाहिँ फुटर भनेको। ओके, सो अब हामीले एउटा नयाँ राउटिङ सेटअप गर्छौँ, स्ल्यास लगइन भन्ने। ओके, फर्स्टमा चाहिँ एउटा कम्पोनेन्ट बनाऊ, that is login.jsx भनेर नाम, आरएफसी ट्याक्क लगइन मात्रै छ, केही पनि छैन। धेरै टाइम वेस्ट नगर्ने सिएसएस लेख्नलाई, तिमीहरूले गर्दै गर, बट लगइन भन्ने माथि इम्पोर्ट पनि गर्नुपर्छ ल। लगइन मलाई यसपछि केही पनि हाल्नु छैन। सो काम गरिरहेको छ। लगइन एउटा उ नै राखिदिउँ न, किन गर्नु, नेभिगेसन बारमा एउटा लिङ्क हालिदिने लगइन भनेर। Okay, yeah good. So yeah, काम गरेको छ। ओके, हामी के गर्छौँ भन्दा एउटा युज पाथ नेम भन्ने एउटा हुन्छ क्या, एउटा रियाक्टमै एउटा हाम्रो पाथहरू रिड गर्नको लागि। जस्तो हाम्रो यो जुन तिमीले भनेको थियौ नि, यसको लागि के गर्नुपर्छ पहिला कन्सेप्ट हेर है, के भन्छ, के थियो उनको नाम, सम्राट। हामीले के गर्छौँ भन्दा पहिला यो युआरएललाई रिड गर्छौँ। ओके, हामीले होइन यो उसमा चाहिँ एप.जेएसएक्समा युआरएललाई रिड गर्छौँ। इफ यो हाम्रो युआरएलमा यो लगइन भन्ने डिटेक्ट गर्यो, ओके, if login detect गर्ने बित्तिकै गर्यो भने हाम्रो यो नेभिगेसन बारलाई नदेखा एन्ड फुटरलाई नदेखा, यति कुरा हामीले गर्नुपर्ने। यसको लागि ओके, युज के थियो, युज पाथ कहीँ इम्पोर्ट भएको छ, युज पाथ, ओ या यहाँ चाहिँ कन्स्ट पाथ नेम, ए अहिले हामीले गर्दै गरेको रियाक्टै। ओ यसमा चाहिँ के गर्नुपर्छ भन्दा यता आएर हामीले माथिको पाथ नेम फेच गर्नको लागि के हुँदैन, window dot location dot path name use गर्छ क्या। हेर त्यसले के दिन्छ, कन्सोलमा गएर हेर्नु पऱ्यो भने या हेर त हाम्रो पाथ के दिएको छ, करेन्ट पाथ भनेर कन्सोलमा के रिटर्न भयो, यसले हाम्रो लोकल होस्ट यो पोर्ट छ नि त्यहाँसम्म रिड गरेछ नि, यसपछिको जुन छ नि यो चाहिँ विन्डो डट लोकेसन डट पाथ नेमबाट यसले रिड गरेछ, that is slash login भनेर रिड गरेको छ। अब हामीले यही चेक गर्ने हो, हाम्रो यो पाथ नेममा if login available छ भन्ने बित्तिकै हटाइदिने भनेर। हेर त कस्तो लाग्छ कन्सेप्ट चाहिँ। सो ओके, सो मैले यहाँ चाहिँ के गर्छु भन्दा यहाँ अरे यो चाहिँ हल्का इम्पोर्टेन्ट छ है, यति पाथ नेम यार यो हल्का तिमीहरूलाई चाहिँ यो को पाइलट अन गर्ने बानी लाग्यो। ओके, सो यति पाथ नेम डट इन्क्लुड्स भनेको यसमा यति छ, यति यसमा हाम्रो path name dot includes on गरेर सिन्ट्याक्स भुलिरहन्छ। So if path name dot includes, यति पाथ नेममा हाम्रो के छ भन्दा slash login or even login छ भन्दा, लगइन छ भने के गर भन्दा एन्ड सो यतिखेर यहाँ के मिस्टेक भएको छ, कसैले लोजिक लाउन सक्यो? जस्तो मैले यहाँ के लेखेको छु भन्दा यति पाथ नेम डट इन्क्लुड्स भनेको पाथ नेममा लगइन भन्ने इन्क्लुड भएको छ भने नेभिगेसन बार देखा भनेको न्याबवाला कम्पोनेन्ट देखा भनेको छ अहिले चाहिँ। तर यो त ट्याक्कै उल्टै भएन र, जस्तो हाम्रो लगइन हुँदा नदेखाउनु पर्ने, राइट?
या।
सो मैले चाहिँ के गर्छु भन्दा यसको अगाडि if not भनेको अस्ति उसले चाहिँ लास्ट क्लासमा चाहिँ हाम्रो नट साइनको युज केस पनि भनेको नि, राइट?
भनेको।
उल्टा।
हो, के भन्नुभएको थियो राइट, याद छ तिमीहरूलाई?
कम्प्लिमेन्ट। अँ।
के थियो भन त?
ठ्याक्क कम्प्लिमेन्ट के 1 by 0 0 by 1 जस्तो।
हो, गुड। जस्तो अहिले मैले के भन्नु भन्दा if path name dot includes login include छ भने न्याब देखा। अब यो हाल्ने बित्तिकै यदि पाथ नेम डट इन्क्लुड्समा लगइन छैन भने ठ्याक्क उल्टै मिनिङ भयो नि त, छैन भने मात्रै न्याब देखा भनेको। अहिले हेर जस्तो गयो। Okay, so this is my Firefox. हेर त, लगइन माथि हुने बित्तिकै अहिले मेरो नेभिगेसन बार देख्यो त? देखेन, हट्यो नि हेर त, राइट। सो सेम मैले कन्सेप्ट कहाँ लगाउँछु हाम्रो लास्टमा footer. Okay okay yeah not path name dot includes, के इन्क्लुड हुनु भएन, लगइन इन्क्लुड भएन भने मात्रै के सो गर भनेको छु फुटर। फुटर चाहिँ ओहो, ओके गुड। सो फुटरलाई चाहिँ माथि लैजा भने या गुड। सो हाम्रो अहिले चाहिँ हेर त लगइन मात्रै देखेको छ हेर। ओके, सो अहिले चाहिँ होम पेजमा के के देखेको छ, नेभिगेसन बार होम पेज पनि देखेको छ एन्ड फुटर पनि देखेको छ। अब जब मैले लगइन पेजमा जाने बित्तिकै हाम्रो साइट रेन्डर फेरि भएन। ओ ओ I get it. So तिमीले यहाँ एउटा रियाक्टको फिचरले गर्दा यो काम गरेन क्या भनेको हामीले एकचोटि अस्ति मैले तिमीलाई भनेको थिएँ नि कुन फिचरले भन्दाखेरि जस्तो हाम्रो केही चिज क्लिक गर्दा डोम भन्ने हामीले पढेको, भर्चुअल डोम अनि रियल डोम भनेर।
कुन फिचर?
भर्चुअल डम पढेन त।
जस्तो मैले तिमीलाई भन्नुपर्ने ओ एफ टपमै ल। ओके, मैले तिमीलाई भनेको थिएँ नि जस्तो हाम्रो अपर्च्युनिटीमा क्लिक गर्ने बित्तिकै हाम्रो अरू केही रेन्डर नभएर बिचको कुरा मात्रै सिफ्ट हुने भनेर भनेको होइन र? बवाल छ नि या लाइक मैले तिमीलाई ठिक छ के अरे हो मैले तिमीलाई भनेको थिएँ नि जस्तो केही कुरा क्लिक गर्ने बित्तिकै इन्टायर हाम्रो एप डट जेएसएक्स नै रिलोड नभएर हाम्रो जे हट्ने हो त्यो हटेर नयाँ कुरा आउँछ क्या। सो यसमा मैले के भनेको छु भन्दा यहाँ ख्याल गर है, यहाँ के भन्छ भन्दा अहिले मैले यहाँ रिलोड गरेँ भने काम गर्छ। लाइक अहिले ध्यान दियो है, मैले यहाँ रिलोड गरेको छु, मेरो स्ल्यास लगइन भन्ने पेजमा छ, म रिलोड गरेँ अहिले काम गरेछ, राइट। यहाँ आएर मैले रियाक्टको राम्रो फिचर भन्छु तिमीलाई, ध्यान दिएर हेर है। ओके, सो अहिले मेरो काम किन गर्यो भन्दा मैले रिलोड गर्ने बित्तिकै एप डट जेएसएक्स फेरि लोड हुनेवाला छ, मेरो इन्टायर एप नै लोड हुन्छ। अनि चेक गर्छ यसले कि पाथ नेम के हो भनेर एकचोटि रिड गर्छ, यो कन्सट्यान्ट छ, यो चेन्ज हुनेवाला छैन। रिड गर्यो, चेक गर्यो, अनि चेक गर्दा यसले भेट्यो भेट्यो, अनि ट्याक्क देखाएन देखाएन दुइटैलाई। तर जब मेरो यो लोकल होस्ट उसमा छ भनेको जब मेरो युआरएलमा चाहिँ लगइन छैन भनेर मैले रिलोड गरेँ, यसले के गर्यो भन्दा एप डट जेएसएक्स पनि लोड भयो, पाथ नेम चेक गर्यो, पाथ नेममा कहीँ लगइन देख्यौ? एनिवन?
देखेन।
हो, देखेनौ नि त। अनि यसले के गर्छ भन्दा ओ तिम्रो पाथमा चाहिँ लगइन छैन, सो तिमीले नेभिगेसन बार एन्ड फुटर चाहिँ देखाउँदै गर ल भन्यो त्यसले चाहिँ, अनि अहिले देखाइरहेको छ क्या। जस्तो मैले लगइन क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो पुरा एप डट जेएसएक्स त लोड हुने होइन नि त, त्यसले त लोड गर्ने भनेको त यो होम पेजलाई हटाएर लगइन पेज हाल्ने मात्रै त हो। हेर न, सो मैले क्लिक गरेँ, अरू केही रिप्लेस भएको छ र? ओन्ली त्यो होम पेज हटेर लगइन पेज आउने नै त हो। सो त्यो एउटा प्रब्लम नभनौँ, त्यो राम्रो कुरा हो, बट हाम्रो इम्प्लिमेन्टेसन चाहिँ गल्ती भयो। अब यस्तो बेलामा के गर्न सकिन्छ होला? ल कसैले केही लोजिक लगाऊ त, केही छ आइडिया? गर न ब्रेन स्टर्मिङ।
लगइन मात्र।
के भन्यौ?
लगइन मात्र देखाउनको लागि।
हाम्रो लगइन मात्र भन्दा पनि हाम्रो नेभिगेसन बार र फुटरलाई हाइड गरौँ। यसलाई गर्न चाह्यो भए पार चाहिँ तिम्रो अब जेट इन्डेक्स बढाएर एब्सोल्युट दिएर पनि गर्न सकिन्छ, बट हामीले चाहिँ
डिस्प्ले नल गर्नु, डिस्प्ले नन।
होइन, कहाँ कुन ठाउँमा गर्ने भन न?
त्यही न्याबमा।
न्याब कम्पोनेन्टभित्र
त्यो त मिल्दैन होला।
मिल्छ, मिल्छ होला र?
त्यही बेलामा मात्रै त्यो कम्पोनेन्टमा फेरि नल गर्न मिल्दैन होला, अनि नन गर्न।
यो फुटर र त्यो हेडरमा उस राखिदिनु त भयो नि। If login देखे पार सो हुने, ए लगइन देखे पार सो नहुने, लगइन देखे पार सो न ए लगइन देखे पार सो नहुने, अनि लगइन नदेखे सो हुने राखिदिने।
ए फुटरभित्र
अँ।
कुरा ठिक गऱ्यौ, तर हाम्रो फुटर पनि लोड हुन्छ होला र युआरएल चेन्ज हुने बित्तिकै?
फुटर हुन्छ होला नि।
हुन्छ होला र? ल म चेक गरिहालौँ न। सो हामी के गरौँ भन्दा फुटर कम्पोनेन्टभित्र चाहिँ गएर हामीले के भनौँ भन्दा पहिला चाहिँ एउटा पाथ नेम सेट गरौँ। Const path name is equals to के थियो, विन्डो डट के थियो, URL or what, yeah, window dot location dot path name dot path name. Okay, so oh yeah, if not path name dot yo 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 yo, then what you have to do is else यो देखा भनेको छु। भनेको हाम्रो चाहिँ पाथ नेममा लगइन भयो भने नल, यसको लागि यो हटाउनु पर्ने। सो यही त भने तिमीलाई होइन र, पाथ नेममा हाम्रो लगइन छ भने चाहिँ केही पनि नदेखा।
नदेख्ने।
हो, यही हो तिमीले भनेको अघि।
अँ।
चेक गरौँ, काम त गरिरहेछ, बट हाम्रो इस्यु के हो भन्दा what happened? Okay, yeah, so म गएँ, लोड गरेँ, गुड, लगइन क्लिक गरेँ, फुटर आएको छ। किन फुटर नआउनु पर्ने होइन र? ठिक छ, अरू के आइडिया?
फुटर लोड भएन।
हो, फुटर पनि लोड भएन, नेभिगेसन बार पनि लोड भएको छैन। के अरे
त्यसको लागि फेरि नयाँ कुरा इम्पोर्ट गर्नुपर्ने होइन?
हाम्रो मेबी थर्ड अर फोर्थ क्लासमा चाहिँ हाम्रो युज इफेक्ट भन्ने पढेको, त्यसले काम गर्छ होला। Let's try.
अँ, गर्छु साँच्चै अँ।
त्यो चाहिँ तिमीले पढ्यौ होला नि त, म त थिएन क्लासमा, तिमी पढ्यौ। त्यसमा के के पढेको याद छ तिमीलाई? यहाँ युज नगरौँ, एप डट जेएसमै गरौँ। त्यसमा युज इफेक्टको तिनवटा युज केस पढाएको मेबी होइन र?
अँ।
त्यसमा के थियो अरे? युज इफेक्ट भने कसरी गर्थ्यो अरे? युज इफेक्ट, ओ या हो, अनि त्यस्तो भइसक्यो।
माथि इम्पोर्टमा युज स्टेट गर्नु पर्ला नि।
अनि के भन्छ यहाँ चाहिँ यस्तो हुँदा के हुन्छ नर्मल, अनि यस्तो हुँदा के हुन्छ, अरू भित्र केही कुरा केही भेरिएबल हाल्यो भने के हुन्छ भन्ने कुरा याद छ तिमीलाई?
छ।
के याद छ भन त?
एउटा हामी स्ट्यान्डर्ड राख्छौँ, एउटामा हामी त्यो बिग ब्राकेट दिएर त्यहाँभित्र केही कम्पोनेन्ट राख्दैनौँ, एउटामा हामी त्यो ब्राकेटभित्र कम्पोनेन्ट पनि दिन्छौँ। केमा युज इफेक्ट एप्लाई गर्ने, एउटामा दिन्छौँ।
या गुड। अनि एउटा कुरा मैले तिमीलाई एउटा युज स्टेट पढाउने बेलामा एउटा कुरा भनेको थिएँ नि, याद छ तिमीलाई? जस्तो कुनै पनि भेरिएबल हामीले ट्रेडिसनल वेमा गर्नु र युज इफेक्ट लगाएर गर्नुमा के फरक छ भन्दा, ट्रेडिसनल वे युज गरेर गर्दा तिम्रो युआईमा चेन्ज आएको थिएन, राइट? कन्सोलमा मात्रै आएको थियो, याद छ?
अँ।
हो, याद छ नि? ओके, सो अहिले चाहिँ हामीलाई चेन्ज गर्नुपर्ने कन्सोलमा कि युआईमा?
युआईमा।
Obviously UI. So let's create के भन्छ त्यसलाई, use state set path name. Path name चाहिँ मेरो अभियसली युज स्टेट नै हो, and it is gonna be string. Yeah, so मैले यसलाई चाहिँ स्ट्रिङ भनेर भनिदिएँ। एन्ड मैले यसलाई इनिसियल्ली नै के भन्दा भने त चाहिँ इनिसियल्ली खाली हुनुभन्दा पहिलेदेखि नै यो भएर बस्नु, किन दुःख गर्ने, फर्स्टमै यो भएर बस भनेको छु। ओके, सो मैले चाहिँ केही पनि गरेको छैन, मैले जस्ट मेरो अघि ट्रेडिसनल तरिकाले मैले पाथ नेमलाई एज अ भेरिएबल ट्रिट गरेको थिएँ, बट अहिले चाहिँ मैले के गरेँ भन्दा एउटा स्टेटमा हालिदिएँ सिम्पली, राइट? र अहिले काम हुन्छ होला युज इफेक्टहरू केही पनि युज नगर्दा। एनी आइडिया? सरोज पन्थी, सरोज हेर त कति रमाइलो प्रब्लम छ।
हेरिरहेको छु।
सो बुझिरहेछौ?
अलिअलि।
हेर त काम गरेन नि,
अँ।
किन काम गरेको छैन भन्न सक्छौ मलाई? अघि मैले भनेको थिएँ नि।
हामीले यस्तो गर्न सकिन्न, पहिला लगइन पेजलाई लोड गर्ने, त्यसपछि फेरि फुटरलाई, त्यसपछि फेरि नेभबारलाई।
कस्तो भन्यो तिमीले, फेरि भन त।
सुरुमा हामीले त्यो उसलाई लगइन पेजलाई रिलोड गर्ने, त्यो रिलोड भएपछि बल्ल बाँकी देखाउने के। If login page छैन भने बल्ल तिन दुईवटा देखाउने, ए लगइन पेज लगइन छ भनेपछि तिन दुईवटा नदेखाउने, लोड नहुने के मतलब। अब लगइन छैन भनेपछि मात्र त्यो लोड हुने।
पहिला लगइन पेज लोड गर्ने कस्तो भनेको? हाम्रो मेन इन्ट्री पोइन्ट नै त त्यो app.jsx हो नि। मेबी मैले तिमीले भनेको बुझेन, एकचोटि क्लियरली भन त। क्लियरली भन त, भिडियो अन गरेर।
सुरुमा भन्नु खोजेको पहिला लगइन पेज लगइन आयो भने दुइटै नदेखाउने, जस्तै if Login छ भनेपछि दुईवटा फुटर र नेभबार नदेखाउने के, लोड नहुने।
okay.
जस्तै लगइन आयो, स्क्रिनमा लगइन छ भनेपछि तिन दुईवटा लोड गर्न नदिने के, पहिल्यै ब्लक गरिदिने।
अँ। स्क्रिनमा लगइन छ भने के गर्ने अरे? भन भन। गुड।
ब्लक गरिदिने के नेभबारलाई र फुटरलाई।
गुड, तिमीले भनेको ठिक हो, तर हाम्रो यहाँ चाहिँ कस्तो सिनारियो क्रिएट भएको छ भन्दा लगइन जब युआरएलमा स्ल्यास लगइन हुन्छ नि त्यतिखेर क्या भयो। यसमा चाहिँ धेरै टाइम वेस्ट नगर, म सिधै सिधै भनिदिन्छु ल। यसमा चाहिँ त्यस्तो टाइम वेस्ट गरेर फाइदा हुन्छ जस्तो लागेन, गेम खेले जस्तो भइरहेको छ क्या। सो यसको सोल्युसन चाहिँ यो युज क्लियर पनि हुनेवाला छैन। यसको सोल्युसन चाहिँ हाम्रो रियाक्ट राउटर डोमले दिएको छ कि यो एउटा प्याकेज हो भनेको थियो नि। यसले तिम्रो राउटिङ गर्दा भनेको राउटिङ सेटअप गर्दा हामीले युज गरेको थियो, अनि तिम्रो लिङ्कको लागि पनि हामीले युज गरेको थियो हो। अब हाम्रो सोल्युसन पनि रियाक्ट राउटर डोमले नै दिनेवाला हुनुहुन्छ। यहाँले होइन एउटा के भन्छ होला, युज लोकेसन, के भन्छ होला, युज लोकेसन भन्ने एउटा ऊ छ क्या, के भन्छ होला यसको फिचर भन न, यो छ। यसले चाहिँ के हुन्छ भन्दा तिम्रो हाम्रो के भन्छ यो पाथ नेमलाई चाहिँ हेर है, पाथ नेमलाई चाहिँ राउटिङमा चेन्ज हुने बित्तिकै यता एक्सन लिइदिइहाल्नुहुन्छ। जस्तो मैले const path name is equals to use location गर्ने बित्तिकै हेर है, यसरी मैले माथि पाथ नेम भनेको युज लोकेसन गरेँ होइन। अब चाहिँ मेरो जतिखेर पाथमा चेन्ज आउँछ नि, ओके, जतिखेर मेरो पाथमा चेन्ज आउँछ नि पाथ नेम अपडेट भइहाल्छ कि। Let's see if it is working or not. ल के भन्यो, use location may be used only in the context of a router. Oh, use लोकेसनलाई location provide गर्नुपर्छ। म फेरि स्क्रिन सेयर गर्छु ल। या देखेको छ? युज लोकेसनलाई चाहिँ मेबी ओके, मेरो स्क्रिन आएको छ?
स्क्रिन देखेको छ।
वेट, सो म कहाँ थिएँ भन्दा या एमा यो ओके, सो यहाँ ध्यान देऊ त। सो मैले भर्खर युज गरेको प्याकेजको नाम के थियो अरे?
युज लोकेसन होइन र?
मैले भर्खरै युज गरेको उसको नाम चाहिँ रियाक्ट राउटर डोम भन्ने प्याकेजबाट मैले युज लोकेसन भन्ने युज गरेको छु क्या। यसको एउटा प्रोपर्टी छ, यसको प्रोपर्टी चाहिँ सायद ओ यहाँ हेर त, यसको प्रोपर्टीको नाम पाथ नेम होइन, लोकेसन रहेछ नि त। ओहो ओके, सो यसले के भन्यो भन्दा युज लोकेसनभित्र चाहिँ एउटा लोकेसन भन्ने प्रोपर्टी छ। यो प्रोपर्टी युज गर्ने बित्तिकै तेरो जतिखेर तैँले अपडेट युआरएलमा चेन्जेसहरू आउँछ तिम्रो यो चाहिँ एक्टिभेट के अरे अपडेट भइहाल्छ भनेछ। ओके, यसलाई होभर गर्दा स्ट्याकको भन्यो नि त, यो फङ्सनमा चाहिँ हाम्रो यस्तरी यस्तरी उ गर्ने भन्छ। Okay, so let's try this. Yeah, use location may be used only in the context of okay, is this my browser issue? Okay, यहाँ चाहिँ let use गरेको छ। Let's try with, let's go with let. No, यसले के भनेको छ भन्दा use location may be used only in the context. कन्टेक्स्टमा हो र केही अपडेट आएको छ रियाक्टमा नयाँ? Okay, let's use location in React. हेरौँ न नयाँ डकुमेन्टेसन के रहेछ। सो अपडेट भइरहेको हुन्छ, त्यही भएर यसो चेक गर्नुपर्छ। लेट या ए मेरो भिएस कोड मात्रै देखाइरहेछ नि, भन्नुपर्छ नि। ओके, सो मेरो इन्टायर स्क्रिन देखेको छ। सो मैले चाहिँ के गरेँ भन्दा यता हेर कसरी खोज्छ भनेर स्क्रिन देखेको छ?
अँ।
जस्तो मलाई चाहिँ युज लोकेसनमा चाहिँ प्रब्लम आयो, लाइक केही छ र नयाँ अपडेट, किन मेरो काम गरेन भन्दा ट्याक्क युज लोकेसन इन रियाक्ट भनेर हान्ने, ट्याक्क डकुमेन्टेसन पढ्ने के भन्नु भन्दा हो यही त भनेको छ। ओके, यसले के भन्नु भन्दा युज इफेक्टमा लोकेसन हालिदिए एन्ड पाथ नेम चेन्ज गर। ओए, यसले त नयाँ कुरा भन्यो त, युज इफेक्ट चाहिन्छ र युज लोकेसन हो। यो चाहिँ आफ्नै रियाक्ट राउटरको अफिसियल उ नै हो कि यो चाहिँ युज लोकेसन एन्ड लोकेसन गर्यो। ओके भनेको ओके, सो यसले के भन्यो भन्दा लाइक लोकेसनलाई उ गर अनि त्यो गर। Okay, I get it. So what we are going to do is, ए यो होइन, सरी, यसको सायद ऊ हो maybe location dot path name भन्ने हुन्छ क्या, path name dot includes location dot path name भन्ने हुन्छ क्या। ओके, जहाँसम्म मलाई याद छ। So let's check it out. So is there any issues? Maybe used the path name dot lower case गरेर चेक गरौँ न। तर यसरी काम गरेन भने चाहिँ हामीलाई मेबी युज इफेक्टको हेल्प चाहिँ लिनै पर्ने हुन्छ। वेट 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 वेट, सायद यो चाहिँ काम गर्यो जस्तो लाग्थ्यो त मलाई चाहिँ। लास्ट टाइम काम गरेको त धेरै त भएको छैन। Okay, so okay, I get it. So अस्ति चाहिँ मैले एउटा कुरा भनेको थिएँ, त्यही नै प्रब्लम आएर रहेछ। सो यहाँ के इस्यु आयो भन्दा, यहाँ ध्यान दिएर हेर है, यहाँ बुझ्नुपर्ने इस्यु, यो चाहिँ नोटै गर्नुपर्ने रहेछ जस्तो इस्यु रहेछ, ध्यान दिएर हेर है। यसले के भन्यो भन्दा यो युज लोकेसन चाहिँ यसरी तिमीले हाम्रो यो कन्टेक्स्टको बाहिर नलेख भनेछ क्या। यो कन्टेक्स्ट कुन कन्टेक्स्ट भनेको भन्दा मैले तिमीलाई सेटअप गर्दा भनेको थिएँ नि, राइट? ओ मैले काटेँ, ओ या मैले तिमीलाई के भनेको थिएँ भन्दा हाम्रो कन्टेक्स्ट भनेको ब्राउजर राउटर बाहिर इम्पोर्ट गर्नुपर्छ एन्ड यसको भित्र चाहिँ हामीले काम गर्ने भनेर सेटअप गर्ने भनेको थिएँ नि। सो यहाँ के मिस्टेक भयो भन्दा यो युज लोकेसन चाहिँ ब्राउजर के भन्छ, युज लोकेसन चाहिँ यो ब्राउजर राउटरभित्र ऊ कल भएन, बाहिर कल भयो भन्छ क्या। सो यसको लागि चाहिँ बेस्ट वे के हुन्छ भन्दा, ध्यान दिएर सुन है, बहुत इम्पोर्टेन्ट कुरा हो यो चाहिँ। यसको चाहिँ बेस्ट वे के हुन्छ भन्दा चाहिँ हामीले यो राउटिङ सेटअप चाहिँ एप डट जेएसएक्समा नगर्ने, अर गर्ने छ भने ब्राउजर राउटरलाई यहाँ मेन डट जेएसएक्समा चाहिँ हाल्दा भयो। स्ट्रिक्ट मोड जस्तै गरेर ब्राउजर राउटरलाई यहाँ इम्पोर्ट गरे पनि हुन्छ। Let me check, हुन्छ हुन्छ, किन नहुने। BROWSER browser राउटरलाई यहाँ इम्पोर्ट गर। यहाँ इम्पोर्ट गरेपछि त यसभित्र त हो एप डट जेएसएक्स भनेको यसभित्र त हाम्रो के भन्छ लोकेसन चाहिँ यही नै छ। सो डबल दिनु परेन, it should work now. त्यहाँ दिएर भयो भने भयो, इफ भएन भने चाहिँ पेज लेआउट भन्ने एउटा नयाँ अनेबल टु कनेक्ट ओ भनेपछि मैले मेनमा चेन्ज गर्ने बित्तिकै यहाँ हाम्रो उनी डाउन भयो क्या local server. Okay, so npm run dev what Copilot के हो तिमी यस्तो नगर न। या ओके गुड। सो हाम्रो पोर्ट चाहिँ रेडी छ लोकल। ओके, सो देखाएको छ and if I click in that log in, yeah perfect perfect. हेर त हाम्रो मेन प्रब्लम के भएर छ, कसैले नोट गर्यो? गुड, या यसलाई काटौँ। सो एनीबडी ख्याल गर्यो एउटा कुरा मैले के भने भर्खर के प्रब्लम आएको रहेछ हाम्रो रियाक्टमा चाहिँ? यो काइन्ड अफ नोटिसेबल प्रब्लम नै हो, हामीले चाहिँ हल्का नेग्लेक्ट गरिरहेको रहेछौँ कि यो कुरालाई चाहिँ। ध्यान दिएर सुन है, एउटा कुरा मैले भन्दैछु। हाम्रो React router DOM, okay, React router डोमको कुनै पनि हाम्रो फिचर्स अर एमिनिटिज लिनु छ भने के भने मैले, इफ कुनै पनि रियाक्ट राउटर डोमको फिचर एक्सेस गर्नु छ भने like routes, route, use location or anything, कुनै पनि हाम्रो रियाक्ट राउटर डोमबाट लिनु छ भने सबभन्दा बाहिर भनेको सब जहाँ लिँदैछौ तिमीले त्यसको प्यारेन्ट्समा चाहिँ ब्राउजर राउटर हुनैपर्छ भन्छ क्या। ओके, ब्राउजर राउटर जस्तो ब्राउजर राउटर भन्छ एउटा कन्टेक्स्ट हो क्या। यो ब्राउजर राउटर यहाँ हेर न, मैले के गरेँ भन्दा ब्राउजर राउटरलाई मेन डट जिएसएक्समा यसलाई सेटअप गरिदिएँ अनि यसभित्र चाहिँ मैले एपलाई रेन्डर गरेँ।
भनेपछि एपमा भएको सबै चिज ब्राउजर राउटरभित्र भएन र? सम्राट भन त, भएन र?
भयो।
भनेको बुझ्यौ कि नै मैले भनेको?
फेरि गर्नु त एकचोटि, बुझेन क्या हल्का।
ठिक छ, सुन है। जस्तो तिम्रो कुनै पनि रियाक्ट राउटर डोम भन्ने प्याकेज छ नि, यसको कुनै पनि हामीले फिचर लेख्नु छ भने, जस्तै हामीले राउट्स युज गरेछौँ, राउट युज गरेछौँ, युज लोकेसन युज गऱ्यौँ होला, अनि लिङ्क ट्याग पनि युज गरेको थियौँ हो, त्यस्तो इच एन्ड एभ्रिथिङ, मतलब जुन पनि हाम्रो रियाक्ट राउटर डोमको फिचर एक्सेस गर्नु छ भने त्यो कम्पोनेन्ट चाहिँ, जस्तो मलाई से होम भन्ने कम्पोनेन्टमा चाहिँ React Router DOM, wait let me so कसको त्यो नोइज आएको चाहिँ हल्का माइक अफ गर अनि चाहिने बेलामा चाहिँ अन गर। सो जस्तो यहाँ हेऱ्यो, जस्तो मेरो नेभिगेसन बारमा मैले लिङ्क भन्ने ट्याग युज गरेको छु नि, नोटिस गऱ्यौ? छ, ठिक छ। लिङ्क भन्ने ट्याग मैले कहाँ कुन प्याकेजबाट इम्पोर्ट गरेको थिएँ, ख्याल गरेको थियौ?
React Router DOM.
Good. यो मैले कहाँबाट एक्सेस गरेको थिएँ यो ख्याल गरेँ, यो चाहिँ मेरो न्याब भन्ने कम्पोनेन्ट हो। ओके, सो मैले एक्सेस गरेको चाहिँ रियाक्ट राउटर डोम भन्ने प्याकेजबाट, that is React Router DOM, yeah good. So मैले रियाक्ट राउटर डोमबाट चाहिँ लिङ्क भन्ने फिचर भन ट्याग भन एक्सेस गरेँ। सो मैले तिमीलाई के भने भन्दा रियाक्ट राउटर डोमबाट कुनै पनि फिचर ल्याउनु छ भने यो चाहिँ ब्राउजर राउटर भन्ने कन्टेक्स्ट, ब्राउजर राउटरभित्र चाहिँ हुनुपर्छ। सो हाम्रो अघिको उमा चाहिँ app.jsx हामीले ब्राउजर राउटर भन्ने कन्टेक्स्ट चाहिँ कल गरेको थियो नि, ख्याल गरेको थियो अघि नै, अहिले भर्खर नै अघि नै चाहिँ के भनेको हाम्रो के थियो भन्दा यहाँ अरे हाम्रो फ्लो बुझे, हाम्रो फर्स्टमा चाहिँ main.jsx भन्ने एउटा इन्ट्री पोइन्ट हुन्छ, त्यसबाट बल्ल त्यसभित्र एप हुन्छ, त्यसभित्र अब थुप्रै तिम्रो राउटिङ लाग्यो भने थुप्रै हुनुभयो, कि कुनै कम्पोनेन्ट कल गऱ्यो भने पनि धेरै हुनु पऱ्यो, बट मेन इन्ट्री पोइन्ट भनेको मेन, अनि मेनभित्र एप, अनि एपभित्र सबै कुरा। ओके, सो त्यस्तो हुन्छ कुरा, राइट? यो चाहिँ बुझेको थियौ नि पहिला पनि हाम्रो फोल्डर स्ट्रक्चर हेरेर हो नि। अनि अघि नै हामीले के गर्यो भन्दा, ध्यान दिएर है सुन है, हामीले अघि नै के गर्यो भन्दा हामीले एपमा ब्राउजर राउटर कल गऱ्यौँ, लाइक यता हेर त, जस्तो हाम्रो एपमा ब्राउजर, यहाँ चाहिँ हाम्रो अघि ब्राउजर राउटर कल गरेको थियो, तर ब्राउजर राउटर त यसभित्र मात्रै हो नि त, भनेको ब्राउजर राउटरभित्र त हाम्रो यो जुन सिलेक्टेड कन्टेन्टहरू मात्रै छ नि त, हामीले त यो के भन्छ यो लोकेसनलाई चाहिँ हामीले ब्राउजर राउटरबाट बाहिर गरेको कल गऱ्यौँ नि त, होइन र? हाम्रो इरोर त्यही नै आएको थियो, कन्टेक्स्टमा छैन ब्ला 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 भनेर आएको थियो नि त एरर, होइन र? सम्राट बुझेछौ कुरा?
बुझिरहेको छु।
भनेको यो हामीले जुन युज लोकेसनलाई कल गऱ्यौँ यो चाहिँ हाम्रो त के भन्छ आउट अफ the syllabus भयो भन्छ नि, त्यस्तै भयो नि त, ब्राउजर राउटरबाट त बाहिर भयो नि त, राइट? सो मैले अहिले के ट्रिक लगाएँ भन्दा जहाँबाट छिर्ने हो, लाइक सबभन्दा काइन्ड अफ मेनै भनौँ न, यहाँ index.html main चाहिँ यसले के भन्छ भन्दा यहाँ आएर के तिमीलाई मैले फोल्डर स्ट्रक्चर बारे पनि भन्छु। सो यसले के भन्छ भन्दा जुन रुट कम्पोनेन्ट छ नि त्यो चाहिँ main.jsx भन्छ। मैले के गरेँ भन्दा main.jsxमै फर्स्टमा ब्राउजर राउटरलाई कल गर्दै अनि बल्ल त्यसभित्र एपलाई रेन्डर हो भनेको छु क्या। भनेको एपमा जे जे छ लाइक इच एन्ड एभ्रिथिङ, तिम्रो यो लोकेसनलाई एक्सेस गर्नेदेखि लिएर तिम्रो राउटिङ सेटअप गर्नेदेखि लिएर सबै कुरा चाहिँ ब्राउजर राउटरभित्र छ, which is a green flag, right? So हाम्रो चाहिँ मजाले काम गरेको छ। लाइक अहिले हेर न मैले रिलोड गरेको छु, सो हाम्रो सबै कुरा आएको छ। एन्ड जब मैले लगइन पेजमा क्लिक गरेँ तब के भयो भन्दा उता ब्राउजर राउटर भन्ने कन्टेक्स्टले हाम्रो यो युज लोकेसनलाई एक्सेस दियो, लाइक तिमीले काम गर्न सक्छौ, तिमी एक्टिभ भयो भन्यो। अनि यो युज लोकेसन चाहिँ कतिखेर हिट गर्छ भन्दा जतिखेर युआरएलमा चेन्ज आउँछ ट्याक्क भनिदिन्छ यसले, ओए युआरएलमा चेन्ज आयो तिमी चेन्ज भइहाल त भन्छ। अनि चाहिँ लोकेसनले ओके म चेन्ज भइहालेँ भनेर ट्याक्क चेन्ज हुन्छ एन्ड यसले चाहिँ अपडेट पनि गरिहाल्छ। सो यो चाहिँ एउटा सिम्पल नभनौँ बट यो इस्यु चाहिँ आइराख्न सक्छ। सो यो कुरा चाहिँ नोट गर्दै गर्ने ल। सरोज पन्थी बुझ्यौ?
यो गर्नको लागि हामीले किन किन चेन्ज गऱ्यौँ नि एप डट मेनमा त्यो उसभित्र हालिदिउँ होइन हामीले ब्राउजर त उसभित्र।
हो ब्राउजर राउटर तिमीले मेन बुझ्नुपर्ने मैले के भने याद छ तिमीलाई? मैले के भन्थेँ, यो प्याकेजबाट केही पनि फिचर्स एक्सेस गर्नु छ भने हाम्रो त्यो कम्पोनेन्ट कुन कन्टेक्स्टभित्र हुनुपर्छ?
Browser router.
Very good. So browser राउटरभित्र अघि थियो र अघि त यो भित्र यति मात्रै थियो नि त, थिएन, यो बाहिर थियो। सो अहिले चाहिँ यो भित्र छ, अभियसली भित्र छ, किनकि ब्राउजर राउटर पहिला भएको छ अनि बल्ल app.jsx भन्ने कम्पोनेन्ट रेन्डर भएको छ। बुझ्यौ? के अरे उनको नाम चाहिँ
कसम
विक्रम। या भन सरोज।
हामीले त्यो ब्राउजर राउटर फङ्सनको माथि राख्न पाइन्न, फङ्सन एपको माथि?
यहाँ माथि?
नै, फङ्सन एपको माथि माथि।
ए, यहाँ माथि? नो, गुड क्वेसन, क्वेसन चाहिँ राम्रो। सुन्नुहोस् न, यो कस्तो हुन्छ भन्दा यो एउटा कन्टेक्स्ट भन्ने हुन्छ क्या। ओके, यो कन्टेक्स्ट भन्ने टपिक चाहिँ हाम्रो मेबी सेकेन्ड लास्ट टपिक हो, त्यतिखेर हामीले डिस्कस गर्छौँ। तर तिमीले अहिलेलाई के बुझ भन्दा हाम्रो कन्टेक्स्टहरू कहिले पनि रिटर्नको बाहिर कल हुँदैन। के बुझ्ने? हाम्रो कहिले पनि कन्टेक्स्टहरू रिटर्नको बाहिर कल हुँदैन, रिटर्नभित्रै गर्नुपर्छ। बुझ्यौ?
अनि हामी सबैले एक्सपोर्ट डिफल्ट गर्नै पर्ने हो?
हो, यो पनि राम्रो क्वेसन। यो तिम्रो कतिखेर काम लाग्छ भन्दा लाइक ओके, सो कस्तो सिनेरियो सोच भन्दा मेरो एउटा ओके वेट, म तिमीलाई देखाउँछु ल, लुक, धेरै राम्रो क्वेसन सोध्यो। सो यसको नाम राखौँ सम्राटै राखौँ, नै नराखौँ यसरी। ओके, सो my laptop भनेर राखौँ, डट जेएसएक्स राखेँ, अनि रियाक्ट फङ्सन कम्पोनेन्ट यसले म तिमीलाई भन्छु। So function INDIVIDUL individual laptop, ल्यापटपले चाहिँ के लियो भन्दा title and nothing more, title मात्रै लिएको, त्यति गर्नु। Okay, so maybe are good to go. के रिटर्न गर्छ भन्दा चाहिँ ओ यो चाहिँ ऊ होइन नि त, के भन्छ कल ब्याक फङ्सन हो या। सो यसले के रिटर्न गर्छ भन्दा चाहिँ नर्मल प्याराग्राफ ट्याग, प्याराग्राफ ट्यागभित्र सिम्पली टाइटल। ओके, सो ध्यान दिएर हेर है, के अरे तिमीको नाम सम्राट, या सम्राट ध्यान दिएर सुन है। यसले के भनेको भन्दा चाहिँ जस्तो मैले यो एप डट जेएसएक्स भनेर यहाँ माथि ओके, सो मैले यहाँ अरे एउटा चाहिँ ल्यापटप भनेर एउटा नयाँ राउटिङ सेटअप गरेँ। हो, ओके, नेपाली टाइपिङमा गयो। या सम्राट ध्यान देऊ ल, अरूले पनि ध्यान दियो ल। ल्यापटप भनेर मैले एउटा सेटअप गरेँ। अब यहाँ हेर त, ल्यापटप भनेर हान्ने बित्तिकै यहाँ हेर त मेरो के अप्सन आएको छ, कम्पोनेन्ट भन्ने फोल्डरभित्र my laptop भन्ने एउटा फोल्डर छ, त्यसमा चाहिँ my laptop भन्ने एउटा के भन्छ अरे, my laptop भन्ने एउटा फङ्सन छ भनेर यहाँ भनेको छ क्या, यो
जम्मै आलु कुरा
भनेछ। अब मैले यो यहाँ हेरेँ, यहाँ हेर, मैले कन्ट्रोलसँग यो क्लिक गर्ने बित्तिकै यहाँ माथि के आएको छ ध्यान दिएर पढ त।
कुरा खाने कि जम्मै आलु कुरा खाने?
फङ्सनको बारेमा डेफिनेसनहरू।
हो, यहाँ कुन फङ्सन आएको छ हेर त, export default function my laptop मात्रै आएको छ। जबकि मेरो यहाँ यो माथि त इन्डिभिजुअल ल्यापटप भन्ने फङ्सन पनि छ नि, तर यहाँ आएर
फलेको रूपमा प्रयोग गर्नु।
आएन।
आएन। भनेको जस्तो यो कस्तो भन्दा wait let me show you है। लाइक मसँग एउटा my laptop भन्ने एउटा कम्पोनेन्ट छ, लाइक अहिले मसँग भर्खर थियो नि सेम। सो मसँग my laptop dot JSX भन्ने एउटा कम्पोनेन्ट छ। अनि ख्याल गरेको थियो नि मैले चाहिँ यहाँ के गरेको छु भन्दा या दुईवटा फङ्सन बनाएको छु, that is individual laptop. यो चाहिँ हल्का टाइम लाग्छ लेख्नु। सो आइडी भनेको इन्डिभिजुअल ल्यापटप भन्ने एउटा फङ्सन छ एन्ड या my laptop भन्ने एउटा फङ्सन छ, राइट। सो मैले के गरेँ भन्दा इफ कसैले मेरो my laptop dot JSX भन्ने कम्पोनेन्टबाट केही इम्पोर्ट गर्न खोज्यो भने के मात्रै एक्सपोर्ट गर, यसले के भन्छ एक्सपोर्ट डिफल्ट। डिफल्टमा भनेको जब मेरो कसैले माई ल्यापटपबाट केही कुरा एक्सेस गर्न खोज्छ त्यसलाई तैँले के they, export भनेको के हो र? हाम्रो लाइक हाम्रो कन्ट्रीले केही कुरा एक्सपोर्ट गर्छ भनेको त तिम्रो सबै कुरा एक्सपोर्ट गर्छ भन्नु हो र। जस्तो से हाम्रो कन्ट्री चाहिँ आल्मुनियम प्रोडक्सनमा अलि बेसी डेभलप भएको होला, सो आल्मुनियम मात्रै बेच्ने हो नि त, भनेको आल्मुनियम मात्रै एक्सपोर्ट गर्ने हो नि त, भनेको सबै कुरा एक्सपोर्ट गर्नु। र यसले के भन्यो भन्दा यो फङ्सन के अरे यो कम्पोनेन्ट कल हुने बित्तिकै तिमीले के गर भन्दा my laptop भन्ने फङ्सन मात्रै एक्सपोर्ट गरिदियो भनेको क्या। भनेको कसैले तिमीलेसँग केही कुरा माग्यो भने तिमीले यो फङ्सन मात्रै देऊ, यो फङ्सन भएको चिजहरू मात्रै देऊ भनेको क्या। ओके, सो कस्तो भयो भन्दा यो यसको फ्यामिली छ मजाले my laptop dot JSX हो। अब बाहिरबाट चाहिँ हिटलर आयो, ओके, हिटलर भनेको अब अरू कुनै प्यारेन्ट्स कम्पोनेन्ट भयो। सो हिटलर आयो, हिटलरले के भन्यो भन्दा ओए मलाई चाहिँ एउटा लाइक मलाई चाहिँ म तिमीलाई कल गर्छु अनि तिमीले चाहिँ मलाई फङ्सन देऊ ल, मलाई चाहिँ यो my laptop भन्ने फङ्सन चाहियो, अर इभन मैले चाहिँ तिमीलाई कल गर्ने बित्तिकै चाहिँ तिमीले मलाई केही न केही देऊ है भन्यो भने पनि यसले एज अ डिफल्ट यो मात्रै एक्सपोर्ट गरिदिन्छ क्या। ओके, भनेको हाम्रो इन्टायर यो कम्पोनेन्टमा एउटा मात्रै डिफल्ट के भन्छ डिफल्ट फङ्सन एक्सपोर्ट गर्नु पऱ्यो क्या। भनेको एक्सपोर्ट त यसलाई पनि गर्न पाइयो, बट एक्सपोर्ट त यसलाई पनि गर्न पाइयो, not bad. भनेको अहिले के भएछ भन्दा यसले यो पनि एक्सपोर्ट गर्छ, ध्यान दिएर सुन है। जस्तो हाम्रो कन्ट्रीले चाहिँ एल्युमिनियम पनि एक्सपोर्ट गर्छ एन्ड आइरन पनि एक्सपोर्ट गर्छ, ओके। तर तिमीले मलाई केही चिज चाहियो भनेर मलाई मसँग माग्यो भने मैले एज ए डिफल्ट कि त एल्युमिनियम मात्रै दिन्छु अर आइरन दिन्छु, लाइक म तिमीलाई दुवै त दिँदैन नि त। सो मैले यहाँ चाहिँ के भने भन्दा तिमीलाई कसैले केही कुरा माग्यो भने तिमीले डिफल्ट भनेको के थाहा छ नि त तिमीलाई। सो डिफल्टमा के देऊ भन्दा माई ल्यापटपमा भएको यो my laptop भन्ने फङ्सन भएको कन्टेन्ट, that is यो कर्ली ब्रेसेसभित्रदेखि यो कर्ली ब्रेसेसभित्र। सो यति कुराहरू मात्रै देऊ भनेको, ओके। सो यसलाई केही न केही माग्यो भने यसलाई डिफल्टमा के दिन्छ, माई के भन्छ होला, my laptop भन्ने कम्पोनेन्ट दिन्छ।
बुझ्यौँ।
तर इफ यसले चाहिँ स्पेसिफाई गर्यो, यति हिटलरले भन्यो नै मलाई चाहिँ यो के हो आइडी भनेको इन्डिभिजुअल ल्यापटप भन्ने कम्पोनेन्ट नै चाहियो। लाइक इन्डियाले भन्यो मेरो कन्ट्रीमा चाहिँ आइरनको स्क्यारसिटी छ, सो मलाई चाहिँ आइरन नै चाहियो, तैँले मलाई चाहिँ आइरन नै एक्सपोर्ट गर भन्यो भने त हामीले एल्युमिनियम दिएर काम चल्यो र?
गर्ने गर्दछ
चलेन।
उसले जे भन्यो त्यही दिनु पऱ्यो। That is why हाम्रो हिटलरलाई चाहिँ हाम्रो my laptop भन्ने कम्पोनेन्टले चाहिँ अभियसली आइडी भनेको के भन्छ त्यसलाई, या इन्डिभिजुअल ल्यापटप या एल रहेछ, so no problem. So individual laptop भन्ने फङ्सन दिन्छ। बुझ्यौ हामीले एक्सपोर्ट भन्ने किन युज गर्ने छ अनि एक्सपोर्ट डिफल्ट भन्ने किन युज गर्ने छ भनेर। अब मैले यहाँ हो, अब यहाँ आएर सो मैले एक्सपोर्टलाई पनि हटाइदिएँ, मलाई एक्सपोर्ट गर्नु छैन।
बुझ्यौँ।
अब मैले यही एउटा के भन्छ यो कम्पोनेन्टभित्र दुईवटा फङ्सन भयो, राइट। कसैले माग्यो भने मैले my laptop भन्ने दिन्छु, बट कसैले के भन्छ यो इन्डिभिजुअल ल्यापटप भन्नेलाई पनि मैले यहाँबाट एक्सेस गर्न पाउँछु क्या। लाइक यता हेरे, मैले यहाँभित्रबाट के गर्छु भन्दा इन्डिभिजुअल ल्यापटप भनेको कहीँबाट इम्पोर्ट पनि गर्नु पर्दैन क्या तिमीलाई, सिम्पली यहाँबाट इन्डिभिजुअल ल्यापटप गऱ्यो अनि टाइटल, ओ या सरी, टाइटलमा के दियो भन्दा लेनोभो दियो, अर्को फेरि कम्पोनेन्ट बनायो, माथिको कम्पोनेन्टले एक्सेस गर्यो अनि के दियो भन्दा म्याक दियो भने यतिखेर तिम्रो के हुन्छ होला, एनी आइडिया? जस्तो यहाँ हेर है, सबैले अलि नोटिस गर है यो कुरा चाहिँ। जस्तो मैले यहाँ चाहिँ ओ या स्ल्यास ल्यापटप भन्नेमा हिट गर्ने बित्तिकै यसले यो कम्पोनेन्ट रेन्डर गर्यो अनि यो कम्पोनेन्ट यहाँ के भन्यो कसैले बुझ्न सक्छ? यो इजी छ।
अर्को कम्पोनेन्टमा त्यो पास गर्यो।
भूमिकामा लेख्नु लेख्छ कि
होइन? त्यसले चाहिँ यहाँ हेर एप डट जेएसएक्सबाट चाहिँ हाम्रो यही कम्पोनेन्टमा जा भनेको छ, that is my laptop भन्ने कम्पोनेन्ट, अनि my laptop भन्ने फङ्सन नै जान्छ, यो यसमा आउँदैन डाइरेक्टली। ओके, यो कुरा ख्याल गर ल, यसमा आउने यसले पर्मिसन नै दिँदैन, किनकि यसको के अरे यसलाई यो माई ल्यापटपलाई यो बढी भएको छैन, बढी भएदेखि यसले यहाँ एक्सपोर्ट भन्ने युज गर्थ्यो नि।
यो फङ्सनले अर्को फङ्सनमा पास गर्छ।
गुड, हाम्रो एप डट जेएसएक्सले my laptop भन्ने फङ्सन कल गर्यो अनि my laptop जस्तो यो कस्तो कुरा भयो भन्दा से मलाई चाहिँ एउटा बल पेन चाहियो अरे, अनि मलाई चाहिँ बल पेन चाहियो, सो मैले चाहिँ तिमीसँग बल पेन मागेँ अनि तिमीले चाहिँ तिम्रो साथीसँग बल पेन माग्यो अनि तिमीले लिग्यौ अनि तिमीले फेरि मलाई दियो। भन्न खोजेको काम त भइरहेछ नि त, त्यो कुरा बुझ्यो ल। यहाँ अब यहाँ चाहिँ के हुनुपर्ने भन्दा my laptop मैले एक्सेस गरेँ, माई ल्यापटपले के भन्यो भन्दा चाहिँ इन्डिभिजुअल ल्यापटप भन्ने कम्पोनेन्ट छ, यसलाई कहीँ के अरे इम्पोर्ट गर्नु पर्दैन किनकि यो म भित्रै छ नि त। सो यसले के गर्यो भन्दा टाइटलमा लेनोभो दियो, सो माथि गयो टाइटल प्रिन्ट गर्यो, टाइटल भनेको लेनोभो एकचोटि म्याक एकचोटि simply. So slash laptop, okay slash ल्यापटपमा हेर त सिम्पली लेनोभो आएको छ फर्स्टमा अनि म्याक आएको छ। यही त हामीले गरेको। सरोज पन्थी बुझेछौ?
केन्या
सो हामी अफ टपिक गए तापनि हाम्रो चाहिँ टाइम वेस्ट चाहिँ भएको छैन। या सो अझैसम्म चाहिँ तिमीले के बुझ्यौ भन्दा धेरै राम्रो एउटा फिचर बुझ्यौ, that is use location, right?
उसमा चाहिँ के के तुल्याउने हेतुले भन्दा
हो, यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ काइन्ड अफ नोटै गर्नुपर्ने कुरा हो। सो टाइमले के भन्छ, आज फर्म हेर भन्छ कि आज छोडिदेऊ भोलि हेरौँ भन्छ, के भन्छ तिमीहरूले? लाइक अझै सुत्ने बेला भएको छैन, अझै 20 मिनट्स जति चाहिँ म दिन सक्छु, सो प्रब्लम छैन भने चाहिँ ठिक छ, कन्टिन्यू गर्दा हुन्छ।
भनेको।
के गर्ने सम्राट, सरोज एन्ड विक्रम? के छ हाम्रो भयो?
भयो आजलाई।
ओके, भनेपछि भयो भन्ने बित्तिकै त मैले के बुझ्नु पर्यो त?
एसाइनमेन्ट दिने।
गुड, एसाइनमेन्ट दिनु बुझ्नु पऱ्यो। ठिक छ, अब हिटलर सरलाई नजर राख्दै हामीले चाहिँ एसाइनमेन्टतिर जाउँ। सो तिम्रो अब एसाइनमेन्ट के हुन्छ भन्दा सुन्ने है, सुन्ने ध्यान दिएर। अब चाहिँ त्यो नर्मल कुराले जस्तो मैले बनाएर ध्यान दिने है, जस्तो मैले यहाँ बनाइरहेको छु नि सिम्पल सिम्पल कुराहरू, त्यो टेलविन्ड सिएसएस युज नगरेर सिम्पली फङ्सनालिटी मात्रै बुझाउनलाई जुन बनाएको छु नि, यसले यो चाहिँ तिमीले गरेर काम छैन। ओके, सो तिमीले चाहिँ बनाउनु पर्ने यस्तो साइट हो, यस्तो साइट हो जसमा युआईदेखि लिएर सबै कुरा अप्टिमाइज भएको हुन्छ। ओके, सो यस्तो साइट बनाउनलाई तिमीले युज गर्नुपर्ने यो के युज गर्नुपर्ने? टेलविन्ड सिएसएस।
भन्दछन् समग्र मुख्य रूपमा
अब जस्तो एउटा समस्या हुन्छ नि, लाइक मलाई चाहिँ टेलविन्ड सिएसएसको केही पनि प्रोपर्टी थाहा छैन, अब मैले के गर्ने भन्छ नि, तिमी सिम्पली के गर, tailwindcss.com जाऊ। लाइक तिमीलाई चाहिँ से फ्लेक्समा प्रब्लम आएको होला अर इभन ग्रिडमा प्रब्लम आएको होला, सिम्पली ग्रिड भनेर सर्च गर, ट्याक्क हेर ग्रिड कसरी सेटअप गर्छ। ग्रिड रज गऱ्यो भने रजमा ग्रिड सेटअप हुन्छ, अर इभन कलममा पनि सेटअप हुने भयो। अरू तिमीले सिम्पली विथ प्रोपर्टी दिनु छ उहाँ भने चाहिँ कसरी दिने हेर, एक्सएस भन्ने हुन्छ अनि तिम्रो एसएम भन्ने हुन्छ। एसएम भनेको कति आरइएम हो, कति पिक्सल हो भन्ने बुझिन्छ। ओके, सो चाहिँ यो तिमीले सिम्पल मेजरमेन्ट ख्याल गर्नुपर्ने चाहिँ एसएमको बुझ्नुपर्छ कति पिक्सल हुन्छ भनेर, एमडीको, एलजीको अनि एक्सएलको, यो चारवटाको चाहिँ बुझ्नुपर्छ, हल्का रेस्पोन्सिभनेसमा काम लाग्छ। सो यो चाहिँ सर्फेसली कुरा भयो। अनि एसाइनमेन्टमा डिप जाने भने चाहिँ तिमीले सिम्पली के गर भन्दा, ओके, सो हामीले चाहिँ yesterday, sorry day before yesterday के गरेको भन्दा राउटिङ सेटअप गऱ्यौँ। अब चाहिँ के अरे अघि कसले मलाई देखाएको, या सरोज पन्थी माइक अन गर त।
हजुर।
ओके, सो यता हेर है, अब चाहिँ तिमीले त्यो बडीमा चाहिँ त्यो के भन्छ नेम र एबाउट दिने भएन। अनि कसैले पनि ध्यान दिएर सुन, एआईको युज गर्नुपर्छ, हामी 21st सेन्चुरीमा छौँ, गुड, तर अलि बढी यो स्टेजमा चाहिँ युज नगर्ने। तिमीले सिम्पली के गर भन्दा एउटा नेभिगेसन बार बनाऊ, वेयर तिमीले के लेख भन्दा न्याब बार भनेर सेम यस्तै बनाउने, भोलि चाहिँ चेकै हुने हो, तर फेरि चेक हुने भन्दैमा क्लास एटेन्ड नगर्ने काम चाहिँ नगर्ने ल। ओके, सो एउटा न्याब बार भनेर लेख्ने, अनि यता मेरो आयो। ओके, सो यता मेरो के आयो भन्दा होम, अभियसली या यता मेरो के आयो भन्दा होम। ओके, यति एक्स्ट्रा किन राख्नु बेकारमा। Okay, so this is my home. अब त्यो एबाउट कन्ट्याक्ट त्यो चाहिँ बेसिक्स नै भयो, about or that contact yeah. So अब यसमा चाहिँ तिमीले नोट गर्नुपर्ने कुरा चाहिँ सबैले ध्यान देऊ ल। अब चाहिँ हाम्रो एउटा के भन्छ तिमीहरूको लागि चाहिँ हिटलर नै आउँदै हुनुहुन्छ। सो हिटलर को हो भन्दा को हुन्छ होला, निगेस को आउँछ होला यहाँ? हेलो, के आइडिया छ? केलाई राख्दा राम्रो होला? जस्तो हाम्रै साइडमा हेर न।
लगइन।
ए यहाँ चाहिँ अहिले म लगइन रहेछु, सो आएको छैन, या लगइन नै हाल्नुपर्छ। सो लगइन भनेर हाल्ने। ओके, सो जब मैले लगइन क्लिक गर्छु अनि मेरो कुन युआरएलमा जानु पर्यो, स्ल्यास लगइन भन्ने युआरएलमा जाने, एन्ड त्यो अघि मैले लगाएको युज लोकेसनवाला कन्सेप्ट लाउने, अनि या युज लगइनमा जाने। यो कतिखेर जाने, जब युजरले के हिट गर्छ, लगइन भनेर हिट गर्छ, तब चाहिँ यो युआरएलमा जाऊ। अनि जब तिमी यो युआरएलमा जान्छौ मलाई चाहिँ नदेखाऊ, don't so me, यसलाई हाइड गर, हाइड गर। अनि हाम्रो फुटर त हुनै पऱ्यो, यो त मेन्डेटरी नै भयो, फुटर चाहिँ सबैमा हुनु पऱ्यो सबै पेजहरूमा, बट हाम्रो के भन्छ त लगइन पेजमा त हुनु भएन। ओके, या फुटर हुनु पऱ्यो, लगइनमा चाहिँ हुनु भएन। ओके, सो अब तिमीले के गर्नु पऱ्यो भन्दा बेसिक होममा पनि हल्का फुल्का युआईमा काम गर्ने। यहाँ होम अनि यहाँ के भन्छ कहिले होम लेख्ने, अनि मैले लेखेँ जस्तै के कहिले एबाउट लेख्ने, कहिले कन्ट्याक्ट लेख्ने, त्यो गरेर हुन्न, हल्का होम जस्तो देखाउदिने। लाइक तिमीले अब यत्रो एउटा डिप क्रिएट गरेर हुन्छ कि डिपको ब्याकग्राउन्ड दिएर हुन्छ कि बिचमा होम भनेर हुन्छ कि ट्राई गर्ने, बट युज चाहिँ के गर्ने टेलविन्ड सिएसएस, not त्यो ट्रेडिसनल वेवाला। ओके,
सम्झौता अनुमोदन बजेट।
ओके।
ओके, सो अनि लगइनमा चाहिँ भित्र तिमीले के लेख न, like this is my login page or something else. So सबै पेजहरूको ध्यान दिएर है, सबै पेजहरूको लेआउट सिम्पल सिम्पल बनाउने, not that त्यो एउटा वर्ड लेख्यो अनि काम सक्यो, सो त्यस्तो होइन। अनि फुटरमा पनि ट्याक्क ब्ल्याक केही दिएर हुन्छ कि कस्तो हुन्छ, ट्याक्कै एउटा होरिजेन्टल लाइन खिचेर हुन्छ कि कस्तो हुन्छ, सक्छौँ क्युट बनाउने। सो भोलि यस्तो गरौँ, सो काइन्ड अफ कम्पिटिसन नै भयो है यो चाहिँ। तिमीले एआई जेनेरेटेड हो कि बाई यो चाहिँ चेक गर्न मिल्छ, ख्याल गर ल। भोलि चाहिँ चेक हुन्छ, अनि तिमी तिनजनाको चाहिँ कम्पिटिसन गराउ ल, सिम्पल यति कुरा हाल्ने।
ओके।
बढी फ्यान्सी फ्यान्सी कुरा भनेको युआईमा चाहिँ काम गर्न पाइयो, बट धेरै फङ्सनालिटी हाल्छु ब्ला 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 गरेर गर्नु पर्दैन। तिमीले सिम्पली के गर, हरेक पेजको युआई बनाऊ। यो न्याप बारको ठाउँ चाहिँ आफ्नो साइट हो, सो आफ्नो नाम हाल्दा पनि भयो, अरू केही आफ्नो साइटको लागि निकनेम दिए पनि भयो। So that is not a very big deal. तिमीले के गर भन्दा हरेक पेजको युआई बनाऊ, अनि फुटर बनाऊ, नेभिगेसन बार राम्रो बनाऊ, तिमी स्टिकी पनि बनाउन मिल्यो। अनि लगइन हुँदा चाहिँ मेरो यो हाइड हुनु पऱ्यो एन्ड यो पनि हाइड हुनु पऱ्यो। सरोज बुझ्यौ बोलेको टास्क चाहिँ? हेलो सरोज।
बुझेँ।
ओ बुझ्यो, गुड। सो यही नै थियो हाम्रो सेगमेन्ट चाहिँ। अनि प्लिज कसैले पनि एआईको युज अहिले नगर। तिम्रो स्टेज आउँछ एआईको युज गर्ने, त्यतिखेर मजाले गरौँला, अहिले चाहिँ सकेसम्म नगर। यति केही डिफिकल्टिज आयो सेटअपमा भने चाहिँ हामीलाई चाहिँ मेसेज गर्दा हुन्छ, ओके।
ओके।
अरू इभन त्यो ग्रुपमा मेसेज गर्दा पनि भयो।